नेकपा एमाले मोरङ जिल्लाको दशौं अधिवेशनले प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीलाई धक्का दिएको छ। शुक्रबार सार्वजनिक भएको मत परिणामले प्रधानमन्त्री ओलीले समर्थन गरेको समूहले लज्जास्पद हार बेहोरेपछि एमालेको ओली समूहमा तरङ्ग पैदा भएको छ। एमाले मोरङ जिल्ला अधिवेशनमा केपी शर्मा ओलीले समर्थन गरेका राजकुमार ओझाको समूहलाई पराजित गर्दै संस्थापन इतर समूहका अजम्बर राईको प्यानल निर्वाचित भएको छ। मोरङमा संस्थापन इतर समूहको नेतृत्व विनोद ढकालले गर्दै आएका छन्। मोरङमा केपी ओलीले आफूले छानेको मान्छेलाई निर्वाचित गर्न उर्दी जारी गरेका थिए। केपी ओलीको उर्दीपछि उपाध्यक्ष गुरु बराल, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की, स्थायी कमिटी सदस्य भानुभक्त ढकाल लगायतका केन्द्रीय नेताहरू राजकुमार ओझालाई जिताउन मैदानमा खटिएका थिए। केन्द्रीय स्तरका नेताहरूले प्रतिनिधिहरूलाई आगामी निर्वाचनमा टिकट दिने, स्थानीय स्तरमा बजेट पारिदिने र पार्टी सरकारमा भएका कारण आकर्षित पद दिने आश्वासन दिएका थिए। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मुख्यमन्त्री कार्यालयमा बोलाएर प्रतिनिधिहरूलाई धम्काउने गरेका थिए। विनोद ढकालले समर्थन गरेका उम्मेद्वारलाई सहयोग गरे आगामी निर्वाचनमा कुनै पनि तहको टिकट नदिने चेतावनी मुख्यमन्त्री कार्कीले प्रतिनिधिहरूलाई दिएका थिए। तर त्यसका बावजुद पनि विनोद ढकालले समर्थन गरेका उम्मेद्वार प्यानलसहित निर्वाचित भएका छन्। विनोद ढकालले समर्थन गरेका उम्मेद्वारलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सहयोग थियो। एमालेको सक्रिय राजनीतिमा फर्कन खोजेकी विद्या भण्डारीलाई सहयोग गर्दै आएका कोशी प्रदेश इन्चार्ज शेरधन राईले पनि विनोद ढकालको पक्षमा उभिएका थिए, जसका कारण मोरङको नतिजा केपी ओलीको प्रतिकूलमा आएको छ। गत महिना दुई साता कोशी प्रदेशका विभिन्न जिल्लाका विभिन्न तहका नेता कार्यकर्ताहरूसँग भण्डारीको बाक्लो भेटवार्ताले मोरङको अधिवेशनमा प्रभाव पारेको चर्चा एमाले वृत्तमा छ। मोरङको अधिवेशनले एमालेभित्र केपी ओलीको लोकप्रियताको ग्राफ पनि घट्दै गएको सन्देश दिएको छ। त्यति मात्रै होइन, मोरङको नतिजाले अब पार्टीभित्र केपी ओलीको हक्यमवाद नचल्ने समेत स्पष्ट सन्देश दिएको छ। आफ्नो विरुद्धमा बोल्ने नेता कार्यकर्ताहरूलाई पार्टीबाट निकाल्ने, कारवाहीको डण्डा चलाउने, पार्टीबाट किनारा लगाउने ओली प्रवृत्तिसँग अब एमालेका तल्लो तहका नेता कार्यकर्ताहरूले डटेर लड्ने सन्देश पनि मोरङ अधिवेशनले दिएको छ। मोरङ जिल्ला अधिवेशनले पनि अब केपी ओलीले शेरधन राई, विनोद ढकाल लगायतका नेताहरूलाई कारवाही गर्न सक्ने चर्चा सुरु भएको छ। तर नेता विनोद ढकालले भने आफू सधैँ पार्टीभित्रको विधि स्थापना गर्न सक्रिय भएको भन्दै कसैको कारवाहीको धम्कीले नडराउने स्पष्ट पारेका छन्। पार्टीभित्र आफै नै सर्वैसर्वा भएको र आफ्नो विकल्प अरू कोही पनि बन्न नसक्ने केपी ओलीको अहमका बीच असन्तुष्ट समूहले एमालेभित्र विद्या भण्डारीलाई अभिभावकको रूपमा ग्रहण गरेको छ। मोरङ त एउटा उदाहरण मात्र हो। मोरङ बाहेक अन्य जिल्लाहरूमा यसअघि भएका अधिवेशनहरूमा पनि संस्थापन इतर समूहले जित्दै आएको छ। केपी ओलीले सत्ता र शक्तिको प्रयोग गरेर आफू निकटका नेताहरूलाई जिताउन खोजेको भए पनि जिल्ला अधिवेशनबाट ओली प्रवृत्तिको विद्रोह सुरु भएको छ। एमालेभित्र उपाध्यक्ष विष्णु पौडेलले औपचारिक रूपमा संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका छन्। गत वर्ष भएका प्रदेश अधिवेशन र जिल्ला अधिवेशनहरूमा पनि विष्णु पौडेलले समर्थन गरेका उम्मेद्वारहरूले जित निकालेका थिए। केपी ओलीसँग प्रतिस्पर्धा गर्नु परे पनि पछि नहट्ने भन्दै विद्या भण्डारीले आफू निकटका नेताहरूसँग कुरा गरेपछि एमालेभित्र संस्थापन इतर पक्ष केपी ओलीप्रति भारी बन्दै आएको छ।